नेपालमा पछिल्लो समय राजतन्त्र पुनर्स्थापनाबारे बहस तीव्र बनेको छ। केही व्यक्तिहरू नेपालमा राजतन्त्र फिर्ता ल्याउँदा सबै समस्या समाधान हुने जस्तो ठान्छन्, तर के साँच्चै नेपालको सबै समस्या राजतन्त्र फिर्ताले हल हुन्छ? यो अवस्थालाई बुझ्न डेड हर्स थ्योरी निकै सान्दर्भिक देखिन्छ। डेड हर्स थ्योरीले भन्छ, जब तपाईलाई थाहा हुन्छ कि तपाईँ मरेको घोडामा सवार हुनुहुन्छ, सबैभन्दा राम्रो रणनीति भनेको त्यसबाट ओर्लनु हो। के राजतन्त्र नेपालका लागि मरेको घोडा हो? नेपालमा राजतन्त्र 240 वर्षसम्म अस्तित्वमा थियो, तर अन्ततः जनताको आन्दोलन र लोकतान्त्रिक परिवर्तनपछि 2065 सालमा समाप्त भयो। यसको अर्थ बहुमत जनताले राजतन्त्रलाई अब उपयुक्त मान्न छाडिसकेका थिए। तर केही समूह अहिले पनि सोचिरहेका छन् कि राजतन्त्र फर्किएमा देशमा स्थिरता, शान्ति र समृद्धि आउँछ। तर राजतन्त्रकै बेलामा पनि भ्रष्टाचार, असमानता र विकासका बाधाहरू थिए, जुन इतिहासमै प्रमाणित भइसकेका कुराहरू हुन्। तर नेपालमा अहिले त्यसको ठिक उल्टो भइरहेको छ। नम्बर 1, मरेको घोडाको लागि नयाँ कोरा किन्ने। विस्थापित व्यवस्थालाई स्थापित गर्न नयाँ नयाँ आन्दोलन सिर्जना गर्नु हुन बेकार छ। नम्बर 2, मरेको घोडालाई चढ्ने कोसिस गर्ने। गणतन्त्रले स्थापित गरेको आधुनिक प्रणालीलाई अस्वीकार गर्दै पुरानै राजतन्त्रलाई जबरजस्ती पुनर्जीवित गर्न खोज्नु। नम्बर 3, घोडाको गति बढाउन कोरा हान्ने। राजतन्त्र पुनर्स्थापनाका लागि झन ठुलो आन्दोलन गर्ने, तर वास्तविकतामा कुनै प्रभाव नपर्ने। नम्बर 4, सवार परिवर्तन गर्ने। एक राजा हटाएर अर्को राजालाई ल्याउने सोच बनाउने, तर समस्या व्यवस्थामा नै रहेको नबुझ्ने। नम्बर 5, अन्य देशहरू भ्रमण गरी त्यहाँ मरेका घोडाहरू कसरी चढिन्छन् भनेर सिक्ने। अन्य राजतन्त्र भएका देशहरू जस्तै बेलायत, जापानको उदाहरण दिँदै नेपालमा पनि लागू गर्न खोज्ने, तर त्यहाँको प्रणाली नेपालसँग फरक रहेको नबुझ्ने। नम्बर 6, मरेको घोडालाई आंशिक रूपमा जीवित छ भनेर पुनः वर्गीकरण गर्ने। राज संस्था पूर्ण रूपमा असफल भइसकेको भए पनि केही झुटा तथ्यहरू देखाएर राज संस्था आवश्यक छ भन्ने प्रचार गर्ने। नम्बर 7, समस्या समाधान गर्न सीमित बनाउने। राजतन्त्र किन आवश्यक छ भनेर अध्ययन गर्न सीमित बनाउने, जसले अन्ततः निष्कर्ष निकाल्छ कि राजतन्त्र नेपालका लागि व्यावहारिक छैन। नम्बर 8, मरेको घोडाको प्रदर्शन सुधार्न थप बजेट र तालिम उपलब्ध गराउने। नम्बर 9, गति बढाउनका लागि धेरै मरेका घोडाहरूलाई एकसाथ बाँध्ने। विभिन्न अभियान चलाएर असफल भएकाहरूसँगै हुँदा केही हुन्छ भन्ने भ्रम। नम्बर 10, घोषणा गर्ने कि मरेको घोडालाई खानपान आवश्यक नपर्ने भएकाले यसले खर्च घटाउँछ, प्रशासनिक भार कम गर्छ र त्यसैले अन्य घोडाभन्दा आर्थिक रूपमा बढी योगदान दिन्छ। एउटा राजा पाल्न सजिलो हुन्छ, लोकतन्त्र महँगो छ भन्ने प्रचार गर्ने, तर लोकतान्त्रिक प्रणालीले नागरिकलाई प्रदान गरेको अधिकारलाई व्यवस्था गर्ने। नम्बर 11, मरेको घोडालाई प्रवर्धन प्रमोसन गर्ने। राजतन्त्रको कुनै नयाँ स्वरूप संवैधानिक राजतन्त्र ल्याएर पुरानै प्रणालीलाई नयाँ आवरणमा प्रस्तुत गर्ने। नेपालको समस्या राजतन्त्र हटाएर मात्रै आएको होइन, प्रणालीलाई सही तरिकाले कार्यान्वयन गर्न नसक्दा आएको। नेपालमा राजतन्त्र होइन, सुशासन, जवाफदेही सहितको लोकतन्त्र, पारदर्शी प्रशासन र विकासमुखी सोच आवश्यक छ। राजतन्त्र फिर्ता गरौँ भन्ने सोच डेड हर्स थ्योरी जस्तै अनावश्यक प्रयास हो। अब पुरानै असफल प्रणालीतिर फर्किने होइन, लोकतन्त्रलाई सुधार्ने दिशामा सोच्ने बेला आएको छ।